चारजना बाहेक अरूले हुँदैन रहेछ एक ठाउँमा।
हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, भिडियोलाई सेयर गर्दै गर्नुहोला। तपाईँहरूको एक एक सेयरले, तपाईँको एक एक कमेन्टले फेरि पनि सहयोगी दातासम्म पुग्नेछ र सहयोगहरू यसरी नै जुड्दै जानेछ र हामीले काम गर्नुमा अझै जाँगरहरू, काम गर्ने जाँगरहरू चाहिँ आउनेछ, काम गर्ने शक्तिहरू बढ्नेछ तपाईँहरूको सहयोगले।
ओहो
किनकि
यहाँ आउन, त्यहाँ कति बोलेको, यहाँ आऊ, काम
होइन काम तपाईँले गर्नुहुन्छ, यहाँ दर्शकवृन्दलाई पनि त यसो रमाइलो गराउनु पर्छ नि त।
तिमी त्यहाँ तिमी दर्शक भनेर काम थप्ने हो।
ए होइन, ठगेको त होइन, अब गर्ने नै हो। बहिनीहरू पनि ल, बहिनीले यो बुम पक्रिनु होला, एकचोटि गीत गाएर सुनाउनु होला दर्शकलाई सम्पूर्णलाई। एउटा गीत
साँच्ची गीत गाउनुहुन्छ
गोला च्यातेको जस्तो स्वर छ
होइन, हुन्छ, एउटा गाना गाएर सुनाइदिनु होला ल। यहाँ हामीलाई पनि मजा आउँछ सुन्नको लागि
आउँदैन।
है?
अफ क्यामेरामा सुनाइदिन्छु भोलि पर्सि दाइहरूलाई।
हो र
हजुर
खै
हाम्रो सर्ट पनि च्यातिया छ।
सर्टै च्यातिएको है त।
अब तिमी त खावा समय बनाउनु, त्यसलाई सम्म घडेरी जति सम्म बनाउने हो। यता आँगन पनि होइन, तर घडेरी पहिला हो भने आँगन बिस्तारै बिस्तारै पनि हुन्छ।
यहाँ तर वाल लगाइदिउँ न स्वाट्ट।
एक्लै त खतरा बनाएको रहेछ त घर त, दुःख सुख गरेर भए पनि।
पक्नु यो ढुङ्गा छ,
निष्ठुरी आमा भन्नु लाउँदैछ त।
सर आउनु त, एकचोटि हल्लाउँ त,
हल्लिँदैन अहिले।
किन हल्लिँदैन नि?
त्यो ढुङ्गा
हेत्तेरिका।
आमामामा हट।
दाइले चाहेपछि निस्किहाल्छ क्या। 8-9 वर्ष दाइले
ओ ओइ केटाकेटी, त्यहाँभित्रको होइन, त्यहाँभित्रको होइन, यता यता यहाँ आउँदा यहाँ यता
हामी
सिमाना सिमानाको सिमानाको
यताको ढुङ्गा उठाइदियो, यताको।
बहिनीले यहाँनिर सम्पूर्ण जानकारी दिनु होला श्रमदानको लागि। छिमेकीहरू को को बोलाउन चाहनुहुन्छ भनिदिनु, भन्नु त।
नामै।
होइन, नाम नभन्नु, को को अब आउन चाहनुहुन्छ आउनु भनेर भनिदिनु न।
यसमा
भोलि पनि आउन सक्नुहुन्छ,
हजुर
पर्सि
यो भिडियो
अब यहाँ यतै वरिपरि
गर्छौँ भनेर आउनु भएको छ, यहाँ सकेको सहयोग गरिदिनु भएको छ।
पानी त परेछ है क्या,
र अरू आम टोलवासी वडा पालिका जोसुकैले पनि श्रम गर्ने इच्छुकहरूले
ए त्यो त्यस्तो
मेरो त हातमा ठेला उठिसक्यो।
चाहिँ यहाँ नजिक आएर हाम्रो अनु बहिनीको लागि चाहिँ घर बनाउन सहयोग र श्रम गरिदिनु हुन
ल पानी
को लागि हार्दिक अनुरोध गर्दछौँ।
हैट।
कहाँ जानुभयो हाम्रो?
ल अब दुईटा बाँकी रहेछ, मेरो त हातमा ठेला उठिसक्यो नि।
ठेला उठ्दै गर्छ नि,
यही हो त।
ए
परे
त्यसो ठेला उठ्दै गर्छ नि।
खै तपाईँहरूको देखाउनु त, तपाईँहरूको देखाउनु न।
मेरो ठेला उठेर नि फुटिसक्यो।
यहाँ हेर्नु त के भयो,
उसको त फलामको हात छ अनि।
साथीको लागि यसै,
दर्शकबिन रहस्यमय खतरा विक्रमको हातमा साथीको लागि फलाम,
साथीको लागि यसै, यस्तो हो, साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ, फलाम छ,
यो हात फलाम, फलाम यसरी देखाउन, फलाम चाहिँ यसरी उता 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 क्यामेरामा।
फलाम छ। हे साथीको लागि यो हात सलाम छ भने
अझ यस्तो डायलग अझ
विक्रम हो, विक्रम मेरो नाम भन न।
दुश्मनको लागि यो हात फलाम छ, फलाम छ।
यस्तो अझ अझै के भन्छ, बास।
खै यता ल्याउनु त।
यो खामा उखाल्नको लागि यो हात फलाम छ चाहिँ भन्नु परेको छ।
अझ एउटा डायलग बास।
कसले
भन्नुको मतलब हाम्रो होइन विक्रम सरले राजेश हमालको डायलगसँगै साथीको लागि चाहिँ यो हात सलाम छ, दुश्मनको लागि यो हात चाहिँ फलाम छ भन्नुको साथै
राजेश
ल यो म माटो तान्छु यसबाट।
यो हाम्रो खाँबा झिक्नको लागि चाहिँ यो हात चाहिँ फलाम छ भन्नुभएको छ उहाँले होइन।
सही सही
हामी त्यसरी बुझ्दछौँ।
यो त कसरी गाह्रो भयो त।
अब एकछिन इन्ट्रोडक्सन गरेर अब यहाँ हामी
आज चाहिँ हाम्रो टिममा चाहिँ एकजना
बोल, बहिनीको पाला बोल, लजाउँ हुँदैन, बोल बडा।
टाइप बढ्छ नि त, बोल्ने जति बोल्यो बोल्ने टाइप
अघि नै भनेको।
हाम्रो टिममा चाहिँ एउटा नयाँ बहिनी आएकी छिन्।
बढ्छ।
तपाईँले चाहिँ यहाँको विशेषता अब के कसो हुँदैछ सम्पूर्ण रिपोर्टिङहरू चाहिँ उता दिनु होला, हामी व्यस्त छौँ।
रिपोर्टिङ गर्दै गर्नु।
नहाँसिकन आएको तिम्रो बोल्ने स्टेप बढ्छ हेर।
यो त म एक्लै निकाल्छु कि क्या हो? ए के निक्लिँदैन हो।
चान्स पाएन। अनि के अरे तिमीले यहाँको यहाँ ठाउँको नाम के नाम भन्छ?
यो हात फलाम छ होइन?
उदयपुर गढी गाउँपालिका 7 चिया कमान भन्नुपर्छ क्या।
उयो बेल्चाले
हाम्रो पालिका वार्ड नम्बर 7 चिया कमान अनु बहिनीको
भनेको
ल ए ठेल्दैछु त।
घरको चाहिँ होइन, हामीले चाहिँ यस्तो गर्दैछौँ, त्यसो गर्दैछौँ, पहिला यस्तो थियो, उहाँहरूको स्थिति यस्तो थियो होइन।
एट
लगायत तिनजुले अनलाइन टिभीको चाहिँ सहकर्मी मित्रहरू दाईहरूको साथमा चाहिँ यो कामहरू भइरहेछ र समाजसेवी होइन मेरो
ठेल न हो। ए ल उक्लिन्छ। ल दुईजना मिलेर उखालौँ न। तिम्रो फलामको हात होइन? ल ल ल
ए अँ
होइन लगायत यसरी राख्ने मिलाएर बुझ्यो
ल कसरी कर पाउँछौ त? ल ल तिमी यसो म हात छिराउ। ल ल ल अलिअलि त उख्लिनु खोज्दो रहेछ होइन?
भन्न लाज लाग्छ। भोलि तिमीलाई स्कुल सिस्कुलमा भाषण गर्न लाग्यो भने यही हो, यसै गरी भन्यो, भन भन भन
यो खबा जसले निकाल्यो नि उहाँ बहिनीले मिठो गीत गाएर सुनाइदिन्छ अरे।
अँ
हो। ल गुड हो, दामी स्वर निकालेर गयो बा। तिमीलाई फेरि होइन त्यस्तै बा भोजराज दाई लिन आउनुहुन्छ, के थाहा
ला
भोलि देवेन्द्र लिम्बू आएर डान्स गरिदिन्छ।
होइन, डान्स गरिदिनुहुन्छ होला होइन। हाम्रो दाईको होइन चाहिँ च्यानलबाट हेरेर अरू चाहिँ
फोटो फोटो फोटो
हामीले एउटा जानकारी गर्न बिर्सिएछ होइन। हामी तिनजना टिममा चाहिँ हाम्रो देवेन्द्र सर चाहिँ विशेष उहाँको घटना भयो, उहाँको आफन्तको घटना भयो होइन, पहाडमा उहाँको आफन्तको मृत्यु भयो। त्यस कारणले गर्दाखेरि उहाँ उता जानु पर्यो र यहाँ चाहिँ आउनु पाउनु भएन। जुन घटना भएकोमा पनि हामी एकदमै दुखित छौँ होइन।
यो त
उहाँको जुन मृत्यु भयो स्वर्गमा बास होस्।
घुमाउने।
र यहाँ श्रम
ए ल
हुन्छ।
यी तीन बच्चाको ठाउँमा चाहिँ
अब त
ए
हाम्रो देवेन्द्र सर आउँदै हुनुहुन्छ, अब भोलि पर्सितिर आइपुग्नुहुन्छ होला। उहाँ पनि यहाँ आउँदै हुनुहुन्छ। खुसीको खबर यो तपाईँलाई जानकारी गराएँ।
ए त्यो त इजी भयो त अनि।
ल ल ल ल
ए
निक्ल्यो।
ले लु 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 यता गाउनु, यता यता एउटा गीत लु। कुन तपाईँले आउने गाना कुन हो?
लु
आउनु त आउँछ अलिअलि सबै छोटो छोटो
तपाईँलाई कुन आउँछ? लु एउटा गाइदिउँ। ल हामी दुईजना भएर गाउँ। ल म पनि सघाउँछु।
त्यो बाइकमा फेरि धुन
सुमधुर आवाज लिएर श्रमदान गर्ने बहिनी आइसकेकी छिन्।
ल ल
दर्शकबिन भिडियोलाई हेर्नुहोला, उहाँको स्वर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथै उहाँलाई म गाउनको लागि सहयोग पनि गर्नेछु।
अब चट्ट जेसिबी भएको त मजा आउँछ होला है।
ल बहिनीले अब गाएर सुनाइदिनु, म पनि सघाइदिन्छु गाउनलाई।
आउँदैन,
अनि आउने तपाईँले
यो मजाले सोरेर।
अब यसो गर्नुपर्छ,
गुनगुनाइराख्ने गीत कुन हो?
जेसी भएको यता
तपाईँले होइन, तपाईँले सधैँ
झट्ट दिमागमा आएन।
भने जस्तो गरेर सर लाउनुपर्छ होला।
कतैतिर जाँदाखेरि तपाईँले आउने गीत होइन, तपाईँले गुनगुनाइराख्ने गीत कुन हो भनिदिनुहोस् ल।
होइन यत्रै बनाउने कि ठुलै बनाउने?
घर योभन्दा अलिकति बढाउनु
दुई कोठा तिन कोठा गर्नुहोस्, नानीले तिन कोठा गरिदिनु भन्छ,
दुई कोठै बनाउँ न,
आएको छैन क्या दाइ अहिले झट्टै कुन भनेर
होइन लु तपाईँले सोच्नु
गर्नलाई त ठाउँ पुग्दैन।
ठाउँै छैन नि त
न, तपाईँले गुनगुनाइराख्ने
बजेट पनि पुग्दैन।
बजेट।
गीत कुन हो सोच्नु न,
हामीले यही त्यो पुरानै घर अनुसारको बजेटमा चाहिँ 4 लाख निकालेको होइन टोइलेट चाहिँ।
तपाईँले गाइराख्ने गीत।
टोइलेट त यहाँ पछाडि हुन्छ होला।
थोरै थोरै त गाउने हो, बेसी होइन।
टोइलेट यसो गरौँ न, बजेटले पुगेन भने टिनले बारिदिउँ
ल स्टार्ट है, म पनि गाएँ है। ल
होइन,
बाखल साखल लिएर।
हुन्छ हुन्छ, प्रयास
टोयलेट जुन एउटा कोठाको हुन्छ नि कोठा,
अँ
त्यही कोठाबाट भित्रबाट जाने
त्यही कोठाबाट जोडेर त्यही
ए
आओ
भित्रबाटै जाने, किन
अँ
तिमी आओ,
बाहिरबाट टोयलेट अरूले पनि प्रयोग गर्छ।
अँ
आओ तिमी आओ, कति बस्छौ
त्यही कोठाबाट भित्र जाने अनि भित्रबाट भित्र जाने, वाललाई त्यहीँ गरेर त्यो डिजाइन, म डिजाइन
ए ल ल ल ल ल त्यसो भए अलिक उतासम्म चाहिँ
यस्तो
परदेशमै
बनाउँ होला।
घर यसो बस्यो त्यहीँबाट
त्यसो लम्बाइ चाहिँ बढाइदिउँ क्या टोइलेट र बाथरुमको लागि।
देशै छोडेर हो फर्किआऊ माछा पुछ्रे हिमाल
यो घर त्यही स्टाइलले बनाउनु कि यताबाट यस्तो गर्छ यता फर्काउने हो भनेर कि मैले
भइगयो त।
घर उता फर्काउनु अगाडि।
यो घर पूर्व फर्काइदिउँ न,
सम्झेर। कहिले पनि गीत गाउनु क्या म धेरै।
ए अँ हुन्छ हुन्छ
राम्रो
यस्तो राम्रो स्वर रहेछ अनि आउँदैन अरे, दामी गाउनु भयो त।
अँ
ल एकदम रमाइलो छ, रमाइलो गर्दै पनि
यता फर्काइदिने, ढोका चाहिँ तल्लोपट्टि।
Thank you राम्रो भनिदिनु भएकोमा।
हस् धन्यवाद।
एक कोठा यहाँ भयो, एक कोठा यहाँ भयो, घर उता फर्क्यो, अनि यहाँ ढोका, यहाँ ढोका, यहाँ झ्याल, यहाँ झ्याल।
दर्शकबिन हामी गाना गाउँदै तपाईँलाई चाहिँ काम गरेको दृश्य पनि देखाउँदैछौँ, रमाइलो गर्दै, किनकि रमाइलो गर्दै काम गरेको
हुन्छ,
ए अँ हुन्छ हुन्छ हुन्छ।
छुट्टै मजा हुन्छ।
अनि यतापट्टिको ढोकाबाट यतै टोइलेट बनाइदियो होइन।
यसरी गाउँ रमाइलो गर्दै गाई चाहिँ काम गरियो भने घामले पोलेको महसुस पनि हुँदैन।
यो एउटा कोठा यहाँबाट
अहिले यहाँ एकदमै कडक घाम
एटेच जस्तै
ठिक छ ठिक छ।
लागिरहेछ, गर्मी पनि भइरहेछ, र पनि हामी रमाइलो गर्दै काम
किचनको रुमबाट।
किचन यतापट्टि बनाउँदा नि।
गरिरहेका छौँ।
ए ल ठिक छ त। के बोरा च्याते जस्तै आएको थियो बा, त्यो च्यात्तेकै स्वरले बा चाहिँ के हुने
अँ स्वर चाहिँ
ओके
हो है,
यता आउनुहोस् त तपाईँ, हजुर
देश खाने हो कि बा होइन?
यहाँ सुन है, नक्सा यस्तो होइन, नक्सा अब हेर्नुहोस्।
अलिकति यहाँको बारेमा बताइदिनु न।
ए यहाँ हो घरको नक्सा अब हामी कोर्दैछौँ, हामी इन्जिनियर पनि भयौँ अब यहाँ।
अँ
यस्तो गरौँ न,
यस्तो ओके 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 अँ ठ्याक्कै यता दुई कोठा भयो, ढोका ओके, यता आउनु त नानी।
यस्तो गरौँ है। यो गरेपछि यसलाई ठ्याक्क दुई कोठा भयो, यहाँ ढोका, यहाँ झ्याल, यहाँ ढोका, यहाँ झ्याल होइन। यो पूर्व फर्क्यो, प्यासेज हुँदैन।
ओके अँ पूर्व फर्क्यो। अँ अँ ओके हजुर हजुर
अनि यो रुमै भयो उँधो साइडको, यो किचन भयो। किचनबाट यहाँ ढोका राखिदिउँ, यहाँबाट टक्क टोयलेट जोडिदिउँ यसरी।
अँ अँ
तल खोलापट्टि होइन?
यसरी यसैमा यो गाह्रो यही हुन्छ, यो गाह्रो र यो गाह्रो यो गाह्रो लाग्छ, यो जोडिदिउँ।
अँ अँ
अनि यहाँबाट यहाँ बाथरुम भयो, यो टोयलेटको पेन अलिक हाइटमा राखिदिउँ, अनि एउटै ढोकाले चाहिँ टोयलेट बाथरुम काम गरौँ।
अँ अँ एट्याचै भयो नि त।
अनि यसले तपाईँको यो माथि चाहिँ जस्ता यसै गरी आयो, यो यसमा चाहिँ माथि ढलान हानिदिउँ, थोरै ढलान हानिदिएपछि यो माथि हिलटेक राख्दा पनि भयो।
अँ यसमा अलिकति छल्की हालिदियो। अँ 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 हिलटेक राख्दा नि भयो।
हजुर
हो दामी डिजाइन। ल इन्जिनियर इन्जिनियर।
यति भएपछि बाहिर निक्लिनु पर्यो, यति भएपछि बाहिर निक्लिनु परेन नि बच्चाहरू।
परेन भित्रै हुन्छ। अनि तपाईँको यो किचनदेखि यतापट्टि चाहिँ यहाँ किचनको यस्तो वालमै जोडेर रडको यस्तो बनाइदिउँ, यहाँ नजिक किचनको चाहिँ माथि र्याक पनि त्यहीँ
अँ अँ
सामानहरू राख्ने, ग्यासहरू राख्ने।
काम दिन्छ। अनि यहाँ नजिक तपाईँको धारा चाहिँ हामी यहीँबाट यहाँ माथिबाट फिक्स धारा यहाँ छिराइदिएर पानी सानी बाहिर जाने बनाइदिन्छौँ।
अँ यसो गरौँ न, यसो गरौँ, यो यता फर्क्यो होइन, तर किचन चुल्हा त पूर्व फर्काउनु भन्छ नि।
त्यहाँनिर त्यसो गरौँ। हजुर चुला पूर्व फर्काउँदाखेरि हामी
यो साइडमा बनाउनु पर्यो चुल्हा, यो साइडमा उता फर्किन्छ
यताबाट यता यो साइडमा बनाउँदा भयो, टोइलेटको साइड यता गयो, यताबाट यता फर्काएर यता बनाउँदा पनि भयो।
ए अँ यो भित्तामा नि, यो भित्तामा,
हजुर
सही सही सही।
अँ यो भित्तामा किचन ऱ्याकहरू यसो त्यो किचनको ऱ्याक जस्तो पनि यसो बनाइदिउँ अलिकति।
भित्तामा बनाइदिउँ। हजुर त्यो रड हालेर तल फर्मा ठोकेर ट्याक्क
रड हालेर।
अँ ढलान हान्दै भइगयो त।
ढलानै हानिदिने, ट्याक्कै किचन के आउँछ क्या।
दुई साइडबाट इँटा उठायो होइन, अनि किचनको ऱ्याक
हजुर
केटाहरूको हात चाहिँ फलामकै रहेछ, मेरो त यहाँ
जस्तो होइन भयो भयो त्यसो
अनि ग्यास चाहिँ मुनि बस्छ,
अघि टुटुलको आइसक्यो।
अँ ल हाम्रो नक्सा तयार भयो, तर यहाँ केमा भने भुइँमा, तर त्यो नक्सा यहाँ छ अब चाहिँ होइन।
ल यो उखाल्यो भने लास्ट छ एउटा। दिदी यहाँ आउनुहोस् त।
दिमागमा छ।
ल ल ल उखालिहाल्नु, यता आउनुहोस् त।
अब भुइँबाट दिमागमा आयो यता।
ल
दर्शकबिन, यहीँका स्थानीय हाम्रा दिदी हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र यहीँको बारेमा, यहीँको
अँ अन्त बेलुकासम्म
अब बसौँ न अनि।
गतिविधिको बारेमा हामी उहाँसँग थोरै जानकारी लिनेछौँ। नमस्कार,
ल यहाँ आउनु, यहाँ
नमस्कार,
हजुरको नाम?
बहिनीहरू भाग्नु आँट्यो, भाग्नु
मेरो नाम लीला भुजेल।
लीला भुजेल।
आँट्यो।
भाग्नु भएन है, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रमदान भनेको एकदमै राम्रो काम हो, ठुलो काम हो है। र यहाँ तपाईँको घर चाहिँ कहाँनिर हो?
मेरो घर यहीँ अगाडि नजिकै छ।
ए अगाडि हो।
अब यी ढुङ्गा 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 ढुङ्गा,
उहाँको बारेमा त सबै थाहा छ नि तपाईँलाई होइन?
उहाँहरूको बारेमा सबै थाहा छ। पहिले सहयोग लिएर आउने नै हामी हो यहाँ।
सानो सानो ढुङ्गा, ठुलो ढुङ्गा त सक्दैन होला।
ए पहिला है।
हजुर, पहिला सबैभन्दा पहिला हामीले गाउँमा सबैजनासँग के कति हुन्छ, जति सक्नुहुन्छ सहयोग गरिदिनु भनेर श्याम भुजेल अनि म अनि एउटा हुनुहुन्छ यहाँ माथि खुप्त नेपाली,
यो ढुङ्गा पखाल्नुपर्छ होइन?
ल अहिले नै लु बहिनीहरू यहाँ ढुङ्गा, अँ केटाकेटी हो आओ यहाँ ढुङ्गा बोक्नु,
उहाँहरू तिनजना भएर हामीले गाउँ गाउँमा कतिजनाले त कति थोक पनि भन्नुभयो होइन, त्यो सबै सहेर पनि हामीले 150, 150, 200 उहाँहरूले जति सक्नुहुन्छ दिनुभयो। उहाँहरूको लागि रात बोकेर सबैभन्दा पहिले आउने हामी तिनजना हो।
म नि बोक्छु अब ढुङ्गा।
आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन, हामी
खै
त्यो
निकै ठुलै साँझमा आइपुगेको
हटो भाइ
एउटा कहाँ पो थियो
थियौँ। अब पैसा सङ्कलन गर्दा अनि सामानहरू किन्दा ओर्दा अनि अलिक ढिलो भयो। अनि हामी आउँदाखेरि उहाँहरूको घरमा खाना पनि पाकेको थिएन। अनि हामीले चामलहरू ल्याइदिएर अनि खानासाना तरकारी सरकारी सबै ल्याइदियौँ। अनि खानासाना उहाँहरूलाई बनाएर खानु भनेर अनि हामी गयौँ। अनि त्यसपछि हामीले त्यो भिडियो हाल्यौँ अनि सबैजनासँग अनुरोध गऱ्यौँ फेसबुकमा टिकटकमा त्यो भिडियो हालेपछि अनि यता 8 नम्बरमा सहयोग गर्न जानुभएको रहेछ एकजना खोटाङको एउटा समाजसेवी उहाँ पार्वन राई भन्ने, उहाँ पनि आउनुभयो।
बिस्तारो सानो सानो लानु, सानो सानो। अब पालेको नङ फेरि।
अनि उहाँले पनि रात स्वरूप उहाँहरूलाई चामलहरू दाल तरकारी दिएर जानुभयो।
लाने यो लु लैजाऊ त भाइ,
अनि त्यसपछि वडाबाट आउनुभयो। अनि अरू फाल्टोले पनि सहयोग गर्नुभएको छ। एउटा काठमाडौँबाट बस्न चाहिँ यहीँ बस्नुहुन्छ, घर चाहिँ यहीँ हो, अहिले काठमाडौँ बस्नुहुन्छ, शङ्कर कोइराला भन्ने,
ल
लानु लानु बोक्नु बोक्नु।
उहाँले 10,000 पैसा पठाउनु भएको छ। उहाँ हामी त्यो घर बनाउने बेला नै हामी सहयोग गर्छौँ, हामी घर बनाउने बेला दिन्छौँ भनेर त्यो पैसा हामीसँगै छ। त्यो पनि अब घर बनाउन सुरु गरेपछि हामी दिन्छौँ। अनि अब उहाँको बुवा बितेपछि आमा हिँडेपछि सबैभन्दा पहिले सहयोग गर्ने नै हामी हो। सबैजनाले सहयोग गरिदिनु हामीले धेरैलाई अनुरोध पनि गरेका छौँ, अहिलेसम्म खाइ पनि राख्नु भएको छ।
हस्, तपाईँले सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन्छौँ, सल्युट गर्छौँ।
हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तर अलिकति उहाँहरूको बुवा र आमाको बारेमा बताइदिनु न।
ल लैजाऊ नानी हो।
बुवा खास के भएको, आमा कहाँ गएको?
ओहो मास्क लगाऊ, मास्क।
अब हामीले देखे जाने अनुसार चाहिँ अब नजिकको नाताले पनि होइन, छिमेकीको नाताले पनि अब बुवा पनि अब ज्याला मजदुरी गरेर खाने, आमा बाबु नै ज्याला मजदुरीमा हिँड्नुहुन्थ्यो। अब के भयो घर झगडा चाहिँ पहिला श्रीमान श्रीमतीमा परिरहेको थियो, हामी कति सम्झाउँथ्यौँ कराउँथ्यौँ होइन, परिरहेको थियो।
धेरै जहिले पर्ने, हाना हिर्काहिर्की पनि पर्ने।
ए टन्नै क्या बुढीको चोट बुढाको चोट त्यस्तै हुन्थ्यो। त्यो दिन पनि झगडा भएछ। अनि एक्कासी बुढीले बुढाबुढी झगडा भएपछि बुढीले म पुलिस लिएर आउँछु भनेर हिँडिछिन्। अनि हिँडेपछि अब पुलिस ल्याएर मलाई केही गर्छन् भन्ने भयो कि अब के भयो होइन, अलिअलि रक्सी पनि खाने, त्यही भएर ऊ झुन्डिएर यता त्यस्तो भएछ। बुढी आउँदा बुढो मरिसकेको।
अनि अब बुढो मरे पनि बुढीले कति उसलाई हामीले सम्झायौँ, अब त्यस्तै हो गाह्रो खाँचो जे भए पनि हामी छौँ, नअत्ताल्यौ, त्यस्तै हो काम गरेर खानुपर्छ, नानीहरू मसिनै छन्, अब विधवा भत्ता आउँछ, भत्ताको कार्ड बनाऊ, नागरिकता छैन नागरिकता बनाऊ, बेदर्ता बनाऊ, हामी सहयोग गर्छौँ भनेर कति भन्यौँ। उसको 9 महिनासम्म पनि सरकारबाट आउने पैसा पनि उसले गरेनन् क्या, ल्याएनन्। अनि हामीले कति उसलाई सम्झायौँ र पनि अब उसलाई त्यसरी हिँड्ने चुर रहेछ अनि भनेनन् के।
I love you खाने दुईजनाले, I love you
हजुर
अब चाहिँ
खाने उनीहरू दुईजना खाने, बेतोडै खाने,
खै यता ल्याउ त, यता ल्याउ, यता ल्याउ
फिटान हुने।
बेतोडै खाने झगडा गर्थे होइन।
है।
बुवाको चाहिँ कसरी मृत्यु भयो?
झुन्डिएर आफ्नै हातमा थियो।
कहाँनिर झुन्डिनु भएको थियो?
यही घरभित्र झुन्डिनु भएको थियो, उहाँको फोटो पनि छ मसँग होइन, यहीँ झुन्डिनु भएको थियो।
ए छ यहाँ ए यही घरभित्र झुन्डेको?
यही घरभित्र यस्तो एउटा यस्तो काठ लगाएको ऊ यस्तो बलो होइन,
ल सक्छौ?
हजुर,
त्यो बलोमा झुन्डेर मरेछन्। अनि ऊ झुन्डिसकेपछि आमाले चाहिँ अब फुकाउने हुँदाखेरि सलको पासो लागेको थियो, अनि यहाँ भुइँमा लडेको अवस्थामा चाहिँ हामीले देखेको, झुन्डिएको अवस्थामा चाहिँ हामीले देखिनौँ होइन।
ल यो सक्छौ?
अनि आउँदा आउँदा हामी आमाले हतार हतार बाँच्छ भनेर खोलिदिनु भएछ, यहाँ भुइँमा लडिराखेको चाहिँ हामीले भेटेको।
अब यहाँ अरू हेर्नु सानो
मृतक अवस्थामा लडिरहेको।
हजुर, मृतक अवस्थामा। त्यतिखेर पनि हामीले नै पैसा उठाएर उसको लास उहाँ पोस्टमार्टम गर्न लानलाई हामीले गाउँमा पैसा उठाएर उहाँको काजकिरा पनि हामीले नै सबैभन्दा पहिले उसलाई सहयोग 500 रुपियाँ मैले गरेको थिएँ त्यतिखेर होइन, मेरो श्रीमानले गर्नुभएको थियो, मैले नै गरेँ जतिको हो, हामीले नै हो गरेको।
धुलो।
त्यसरी क्रिया सकाएको।
आमा चाहिँ कहाँ गयो त? यस्तो तिनवटा नानीलाई टुरा बनाएर
अब तिनवटा नानीलाई छोडेर आमा चाहिँ अब अर्को बिहे गरेर गयो भन्ने सुन्नमा आएको छ, अब हामीले पनि देखेको होइन। तर अब वरतिर परतिर अब उहाँ फोन गर्छन् अरे, उता पारी एउटा भाइ बहिनी छन् त्यहाँ पारीको एउटा, उहाँ फोन गर्छन् अरे, म अर्को बिहे गरेर गएको भन्छन् अरे भनेको सुनेको।
माछा मार्नु गयो कि ए अर्कैसँग गइसकेको अरे।
हजुर गइसक्यो।
अनि यत्रो ती तिनवटा नानीलाई आफ्नो 9 महिना कोखमा राखेर जन्म दिएर यसरी माया मारेर जानु के तपाईँ सक्नुहुन्छ?
हामी त त्यसरी सक्दैनौँ, उसलाई पनि हामीले कति सम्झाएको, अब यसरी तिमी अब नअत्ताल्यौ, हामी छौँ, अब तिमीलाई भत्ता सत्ता आउँछ, भत्ताले खान पुग्छ, चामल किन, अरू यताउता काम गर, तिउन तरकारी खान हुन्छ, नानीहरूको लागि हामी पनि सहयोग गर्छौँ, हामीले पहिले पनि भनेको।
अब के छ हौ, सर्प छ कि क्या हो? ल यो लैजाऊ नानी, यो सानो सानो छ
अब ऊ नमानेर हिँडेन, अब ऊ सकिन्, हामी त सक्दैनौँ त्यसरी जान।
तर नानीहरूको यी तिनवटा नानीको यसरी बिचल्लीमा पारेर यी नानीको के दोष थियो र होइन?
भाले मुङ्ग्रो।
यी के दोष थियो र?
हजुर, नानीहरूको त के दोष थियो र, अब आमा बाउलाई नै लाउनु पर्यो नि त दोष।
कुन जुगको पाप चाहिँ लागेको होला नानीहरूलाई होइन?
नानीहरूलाई त अब के भन्नु, अब बाबुआमाले गल्ती गरे, अहिले भोग्नु चाहिँ बच्चाहरूले पर्यो।
के गल्ती गरेको थियो र नानीहरूले होइन? बच्चाले भोगो, त्यो पनि सानो सानो नानी दुइटा त छन्, एउटा त 14 वर्षको रहेछ।
सानो सानो।
यी 14 सानै हो तर बुझ्ने रहेछन् ती ठुलो।
हजुर, ऊ पनि सानै हो नि, बुझ्न त धेरै ज्ञानी छन्। त्यो सानो बच्चाले भन्थ्यो क्या, मम्मी हिँडेपछि मैले सोधेको होइन, नानी मम्मी गइ अरे हो भनेको, अँ गई, अनि मम्मी त फेरि आउँछ अरे त भनेको, मैले के भन्दै रहेछ भनेर होइन, अह मम्मी आउनुभयो भने त अब हामी त रोडमै ढुङ्गाले हान्ने हो, घरै आउन नदिने हो भन्थ्यो क्या त्यो सानो नानीले। त्यस्तो ज्ञानी क्या नानी त, धेरै बुझ्ने छन्।
यहाँ सुन्नु न, बुवा आमा I love you खाने, I love you त बुझिहाल्नु होला के हो I love you भनेको चाहिँ?
हजुर बसे रक्सी।
ए एउटा गाना छ नि त, I love you सेन्थेरेम सेन्थेरेम भने होइन, त्यही भएर I love you भने होइन।
हजुर सानो हजुर हजुर
र जाँडरक्सी खाने आमा बुवाको त अब दिनरात कुटपिट गर्ने, त्यो राम्रो शिक्षा त नानीहरूलाई दिएनन् होला, सकेनन् पनि होला।
सक्दैन, सकेनन्, सकेन। हजुर
तर यी नानीलाई त्यस्तो आमा बुवाले उपदेश ज्ञान बुद्धि नदिए पनि कति ज्ञानी भएको, यो कसरी
ल
ज्ञानी छन्।
चाहिँ ज्ञान आयो होला यी नानीमा है?
ढुङ्गा निकाल्नु हो।
अब छरछिमेकमा उनीहरू जस्तै सबै नबुझ्ने पनि त छैनन् नि, छरछिमेक पनि बुझ्ने हुनुहुन्छ।
ठुल्ठुलो चाहिँ दाईहरूले लगिदिनु,
अब हाम्रोतिर जान्छन्, हामी पनि सम्झाउँछौँ होइन, यसरी हिँड्नु हुँदैन, यसरी बस्नुपर्छ, तिमीहरूलाई दुःख पऱ्यो भने हामी हेर्छौँ भन्यौँ।
त्यही त होइन।
हामीले पहिले अब सबैभन्दा पहिले हामीले सहयोग पनि गऱ्यौँ होइन, पैसा उठाएर घरमा खाना छैन, भोक भोकै छन् भनेको सुनेपछि हामीले पैसा उठाएर हामीले नै आफै बोकेर यही घरमा ल्याइदिएको सहयोग सुरुमा सबैभन्दा पहिले।
ल नानी लैजाऊ।
धन्यवाद तपाईँहरूलाई। र यी नानी ज्ञानी भएको कारणले गर्दाखेरि होइन, र बिजोग देखेको कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा यो हामीले बनाइदिएको होइन है, यो देश विदेशबाट चाहिँ खर्च घर बनाइदिनु है। ती नानीहरू ज्ञानी बुद्धिमानी रहेछ, घर बनाइदिनु सक्यौँ भने ती जेठी छोरीले चाहिँ दुईवटा भाइ र बहिनीलाई हेरचाह गर्नु सक्ने रहेछ, एउटा आधार चाहिँ बनाइदिउँ, एउटा बाटो चाहिँ खुलाइदिउँ भनिसकेपछि हामीले यो काम कार्य गर्न थालेको हो होइन। अब अन्तिममा ती नानीले सक्ने रहेछ भाइ बहिनी हेर्नको लागि घर बनाइदियो भने होइन। र अन्तिममा तपाईँलाई हेरिराख्नु भएको छ स्वदेश विदेशबाट, उहाँलाई यही घरको अझै पनि खासै धेरै उठेको छैन, थोरै उठेको छ खर्च होइन। र उहाँहरूलाई अझै पनि सहयोग यो घरको लागि यी नानीहरूको लागि सहयोग माग्नु पर्दा तपाईँलाई लाइभ हेरिराख्नु भएको छ, सहयोगी मन सहयोगी हातसम्म के भन्न चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् उता फर्केर।
अब सम्पूर्णमा म के भन्न चाहन्छु भने अब दुःख छ नानीहरूको, बिजोग छ, त्यही भएर अब हामीले पनि सकेको सहयोग हामीले गरेको पनि छौँ, अझै पनि गर्छौँ।
आमामा
यहाँहरू पनि देश विदेश जहाँसुकै हुनुहुने सम्पूर्णले आफूले सकेको सहयोग आफ्नै छोराछोरी सम्झेर, आफ्नै अभिभावक हुँ भनेर सम्झेर सकेको सहयोग गरिदिनु होला। अब यही गाउँघरमा हुनुहुने, यही उदयपुरगढी गाउँपालिकामा हुनुहुने पनि धन हुनेले धन सहयोग गरिदिनु होला, जन हुनेले जन पनि आएर सहयोग गरिदिन सक्नुहुन्छ, श्रमदान पनि गरिदिनु होला भन्न चाहन्छु।
श्रमदान गरिदिनु होला चाहनुहुन्छ?
हजुर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।